ट्रिग्नोमेट्रीको हामीले योभन्दा पहिले दुईवटा पार्ट हामीले बनाएका छौँ होइन। फर्स्ट पार्टमा थ्योरिटिकल पोर्सन छन् होइन, जसमा हामीले केही फर्मुलाहरूको डेरिभेसन पनि गरेका छौँ जुन एनबीका लागि इम्पोर्टेन्ट छ होइन, फर्स्ट पार्टमा छ। त्यसपछि सेकेन्ड पार्टमा न्युमेरिकल पोर्सन छ, जम्मा 10वटा गरेको होइन, 1 to 10 नम्बरसम्म। 10 नम्बरसम्म भनेको मैले यहाँ गरेको जम्मा 10वटा नम्बर अफ क्वेसन गरेको, बुकको 1 to 10 होइन, यहाँ गरेको 1 देखि के अरे जम्मा 10वटा न्युमेरिकल क्वेसन गरेको हामीले सेकेन्ड भिडियोमा। र थर्ड भिडियोमा बाँकीको जुन हामीलाई अब के कलेक्सनहरू छ जम्मा अब यसमा 7वटा क्वेसन हामीलाई यसमा गर्ने हो। र यो 7वटा मध्ये कतिपय क्वेसनहरू यस्तो छन् जुन एनइबीमा आइसकेका छन्। आइसकेका छन् भनेपछि जुन नयाँको कुरा, पुरानोमा त सबै यहाँ गर्ने जति लगभग सबै आएका छन् पहिले पुरानोकोमा होइन। नयाँ भनेको 79 देखि लिएर 81सम्म जुन 3 वर्षमा नयाँ करिकुलममा इक्जाम भयो होइन, त्यसमा पनि आएका क्वेसनहरू छन् केही। यसमा 79 देखि 81सम्ममा दुईवटा छ है। अब यो आउने आएपछि कुरा पनि गरौँला यो कुन चाहिँ आएको छ भनेर। र हामीले अब अहिले गर्ने भनेको यो B minus C by A cos square A by 2, C minus B C minus A by B cos square B by 2 and A minus B by C cos square C by 2 equals to 0 भनेको यिनीहरूको सम कति हुन्छ त 0 हुन्छ। र यो सबै क्वेसनमा माथि के हुन्छ, in any triangle ABC yeah in any triangle मात्रै भनेर पनि दिन सक्छ या इन एनी ट्रायङ्गल एबिसी पनि दिन सक्छ है। यो तरिकाले आउँछ। यो सबै कुरा कुनै न कुनै ट्रायङ्गलमा यो कन्डिसन होल्ड गर्छ भनेको यसरी गर्दाखेरि सम चाहिँ 0 हुन्छ है। डिफ्रेन्ट एबिसीको लागि यसरी गर्दाखेरि यसको सम 0 हुन्छ भनेर हामीले प्रुभ गर्ने। र हामीले यो प्रोपर्टिज अफ ट्रायङ्गल पढ्दाखेरि फर्मुला धेरै पढेका छौँ र तीमध्ये केही अब हाफ एङ्गलवाला छ। अब हाफ एङ्गल भनेपछि जस्तै साइन ए बाई टूको छ, कस ए बाई टूको छ, ट्यान ए बाई टूको छ। ट्यानको रेसिप्रोकल गर्दाखेरि कट ए बाई टू पनि त्यहाँबाट आइहाल्छ होइन। ट्यानको रेसिप्रोकल कट हुन्छ भनेको फर्मुला पनि रेसिप्रोकल गरिदिने, माथिको तल तलको माथि जान्छ भनेको डिनोमिनेटरमा जे टर्म छ त्यो न्युमिनेटरमा, न्युमिनेटर भएका जान्छ डिनोमिनेटरमा जान्छ होइन। त्यसरी हामीले फर्मुला चेन्ज गरेर पनि गर्न सकिन्छ। साइन कस ट्यानको छ भने बाँकी सबैका निकाल्न सकिन्छ है, यदि आवश्यकता अनुसार कुरा गरेको। र यसरी हाफ एङ्गलवाला दिएका छ भने हाफ एङ्गलवाला नै फर्मुला युज गर्नु होला। यसमा हामीले कन्फ्युज हुनु पर्दैन कि कुन फर्मुला एप्लाई गर्ने भनेर। क्लियर कुरा छ कि हाफ दिएका छ भने यो पनि हाफ, यो पनि हाफ, यो पनि हाफ छ भने होइन, सबैलामा के गर्ने हामी हाफ एङ्गलको फर्मुला एप्लाई गरिदिने। अब कस ए बाई टूको फर्मुला छ, कस बी बाई टूको छ र कस सी बाई टूको छ। अब हामीले फर्मुलाबाट सुरु गरौँ, ठिक छ। हामीलाई एउटा कुरा के थाहा छ, यो कस ए बाई टूको फर्मुला कति हुन्छ, root over S into S minus A by BC हुन्छ होइन। भनेको यहाँ ए बाई टू छ भने यहाँ एस त छ नै, एस माइनस ए हुन्छ, तल कति छ बिसी छ। सिमिलरली यदि कस बी बाई टूका फर्मुला लिने हो भने के हुन्छ, root over S into S minus B by के हुन्छ एसी हुन्छ या सिए लेख्न सकिन्छ, ठिक छ। यो तरिकाले भनेको यहाँ बी छ भने माइनस बी आउँछ, तल चाहिँ एसी आइहाल्छ। भनेको यहाँ बी छ भने बी आउँदैन, बाँकी दुईवटा आउँछ। ए छ भने ए आएको छैन, बिसी आएको छ। त्यस्तै गरेर कस सी बाई टूका पनि युज गर्न सकिन्छ होइन। अब हेरौँ यसमा, अब यो कति छ B minus C by A अनि cos square A by two। अब स्क्वायर छ भने यहाँ कस ए बाई टूको फर्मुला यो हो भने स्क्वायर गर्दाखेरि के हुन्छ, स्क्वायर रुट क्यान्सल हुन्छ भनेको रुट क्यान्सल गरेर अब फर्मुला एप्लाई गर्नुहोस् है। के हुन्छ, S into cos A by टूको माथि फर्मुला होइन, एस माइनस ए छ भने ए माइनसमा बाई कति हुन्छ त बी सी हुन्छ, क्लियर छ। त्यसपछि प्लस अब यो भनेको C minus A by B into cos square B by two भनेको S into S minus B by के हुन्छ एसी भयो होइन। त्यसपछि अब यसका लागि यो A minus B by C into cos square C by टूको formula के हुन्छ, S into S minus C by AB, clear छ। एलएचएस गरेपछि यो स्टेप हामीले गर्ने हो, ठिक छ। त्यसपछि हेर्नुहोस् त, अब एउटा कुरा के देखिन्छ होइन, यहाँ ए छ, यहाँ एबिसी छ। हेर्नुहोस् त के के छ, यहाँ ए छ, यहाँ बिसी छ भनेको एबिसी तल छ, यहाँ बी छ भने यहाँ एसी छ भनेको यहाँ पनि एबिसी आयो, यहाँ एबी छ र यहाँ सी छ भनेको यहाँ पनि एबिसी भयो भनेको डिनोमिनेटरमा सबैका डिनोमिनेटरमा एबिसी छ, ओके ठिक छ। त्यसपछि माथि हेर्नुहोस् त, यहाँ पनि एस, यहाँ पनि एस र यहाँ पनि एस छ सबैमा। यसमा एस माइनस ए छ, यसमा एस माइनस बी छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ, ओके। जे जे मिलेका छ त्यो सबैलाई हामीले कमन तानौँ त के हुन्छ, एस बाई एबिसी कमन तान्न सकिन्छ, ठिक छ। के तान्न सकिन्छ, एस बाई एबिसी। अब बाँकी रहेकोलाई लेख्नुहोस् त, यो एस तलको एबिसी, माथि के बाँकी त यो बी माइनस सी इन्टु यहाँ के बाँकी त एस माइनस ए, त्यसपछि यहाँ के बाँकी हुन्छ त सी माइनस ए, यो एस बाहिर गएपछि के त अर्को एस माइनस बी प्लस अर्कोमा A minus B into S minus C। अब यसमा यो क्यालकुलेसन भनेको इम्पोर्टेन्ट पार्ट नै होइन कि, जस्तै यस्ता खालको क्वेसन देख्ने बित्तिकै गर्ने के भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। हाफमा छ भने हाफ एङ्गलको फर्मुला युज गर्ने त्यति हो।
अब साइन ए बाई टूको फर्मुला याद गरेपछि कस के अरे sine B by two sine C by two यादै गर्नु पर्दैन, त्यही अनुसार बाँकी लेख्न सकिन्छ। एउटा कस ए बाई टूको थाहा छ भने cos B by two cos C by टूको लेख्न सकिन्छ। ट्यान ए बाई टूको थाहा छ भने बाँकी लेख्न सकिन्छ। हुन त साइन र कसकै थाहा छ भने त्यसकै रिसिप्रोकलबाट ट्यानको पनि बनाउन सकिन्छ होइन, के रेसिप्रोकल के अरे त्यसको रेसियोबाट साइन र कसको रेसियोबाट ट्यानको बनाउन सकिन्छ होइन र। त्यही भएर सबै याद गर्नु पर्दैन, एउटा एउटा याद गरेपछि बाँकी सबै लेख्न सकिन्छ सेम वेमा, ठिक छ। त्यसपछि अब यो भनेको एस बाई एबिसी, अब बीले मल्टिप्लाई गर्नु के हुन्छ, एसबी होइन, एसबी या बिएस लेख्न सकिन्छ। बीले एमा गर्दा के हुन्छ, एबी, सीले गर्नुहोस् के हुन्छ, एससी हुन्छ। सीले एसमा गरेको के अरे एससी भयो, C minus C minus A भनेको प्लस सिए लेख्न सकिन्छ, क्लियर छ। त्यसपछि हेर्नुहोस् अब सीले एसमा गर्नु के हुन्छ, एससी हुन्छ। सीले बीमा गर्नुहोस् के हुन्छ, माइनस बिसी हुन्छ। एले एसमा गर्नुहोस् के हुन्छ, माइनस एसए हुन्छ। एले बीमा गर्नुहोस् माइनस माइनस प्लस र एबी आयो, ठिक छ। त्यसपछि अब यताको पालो होइन, अब एले एसमा गर्नुहोस् के हुन्छ, एसए हुन्छ। एले सीमा गर्नुहोस् के हुन्छ, माइनस सिए लेख्न सकिन्छ। बीले एसमा गर्नुहोस् के हुन्छ, माइनस एसबी हुन्छ र माइनस र माइनस कति हुन्छ, प्लस, अनि यो कति भयो त, बिसी। क्लियर छ कुरा। त्यसपछि यो एस बाई एबिसी, अब हेर्नुहोस् एउटा कुरा, यहाँ एसबी छ प्लसमा, कतै एसबी माइनसमा होला, यो खोज्नुहोस् त कहाँ छ, यहाँ छ माइनसमा, क्यान्सल भयो। त्यसपछि एबी छ, एबी माइनसमा छ, कतै एबी प्लसमा पनि होला, कहाँ छ एबी प्लसमा, यहाँ छ एबी प्लसमा, क्यान्सल भयो। एससी माइनसमा छ, कतै एससी प्लसमा होला, यहाँ छ, क्यान्सल भयो। सिए प्लसमा छ, कतै सिए माइनसमा पनि होला, हेर्नुहोस् त, खोज्नुहोस् खोज्नुहोस् कहाँ छ, कहाँ छ, यहाँ छ, क्यान्सल भयो। अब बाँकी के त, बिसी, बिसी माइनसमा छ, कतै बिसी प्लसमा पनि भेटिन्छ, लास्टमा छ, सक्यो। अब यो पछि माइनस एसए र प्लस एसए सबै क्यान्सल भयो, हेर्नुहोस् त सबै क्यान्सल भएका छ भने बाँकी यहाँ के आयो त, इन्टु जिरो र इक्वल्स टु जिरो। र यस्तो खालको जिरो प्रुभ गर्ने खालको केसमा होइन, यस्तो खालको जुन जिरो वाला प्रुभ गर्नुपर्ने हुन्छ, यो सबैमा के हुन्छ त, यो सबैमा के हुन्छ भने सबैका अब केही न केही गरेपछि सबै क्यान्सल भएर जिरो आउँछ, क्लियर कुरा छ यसमा होइन। अब यसलाई अब सार्नुपर्छ कि के गर्नुपर्छ, के स्क्रिनसट लिनुपर्छ, लिनु होला होइन, र यसलाई प्र्याक्टिस गर्नुहोस्। नेक्स्ट सेकेन्डमा छ, हो यो पनि यस्तै एसवाला नै हो। Tan square A by two, tan square B by two, tan square C by two भनेको S minus A by S, S minus B by S, S minus C by S छ र ट्यान ए बाई टूको फर्मुला यति हुन्छ। त्यही अनुसार tan B by two, tan C by टूको लेख्न सकिन्छ। अब यहाँ आउनुहोस् यसमा फर्मुलाले के भन्छ, ट्यान ए बाई टू छ भने ए छ भने यहाँ S minus B S minus भनेको ए वाला आउँदैन, तल एस आउँछ र तल एस माइनस ए आउँछ। त्यस्तै गरेर यदि हामीलाई ट्यान बी बाई टूका फर्मुला, ट्यान बी बाई टूका फर्मुला लेख्नु पर्यो भने के लिने, अनि हामीलाई ट्यान बी बाई टूका फर्मुला चाहियो भने सेम वेमा हेर्नुहोस् त के हुन्छ फर्मुला, एस बी छ भने माथि बी आउँदैन, ए थियो भने ए आएका छैन, बी छ भने बी आउँदैन भने के आउँछ, एस माइनस ए आउँछ, अर्को एस माइनस सी आउँछ, तल एस इन्टु अब यहाँ बी छ भने एस माइनस बी आउँछ, सिम्पल होइन। यो तरिकाले जे छ त्यो चाहिँ आउँदैन माथि, तल चाहिँ आउँछ होइन। ल अब यहाँ हेर्नुहोस् त, अब tan square A by two, फेरि पनि यहाँ स्क्वायर छ भने स्क्वायरले के हुन्छ, रुट क्यान्सल हुन्छ, बाँकी के त S minus A into, sorry tan A by टूमा ए हुँदैन, ट्यान ए बाई टूमा ए हुँदैन, S minus B S minus C by S into के हुन्छ, एस माइनस ए हुन्छ। ओके, त्यसपछि tan square B by two, tan square B छ भने बी वाला माथि आउँदैन भने के आउँछ त, एस माइनस ए आउँछ र अर्को एस माइनस सी आउँछ र डिनोमिनेटरमा S into S minus B आउँछ, सिम्पल होइन। इन्टु अर्कोमा ट्यान स्क्वायर सी बाई टूमा S minus A S minus B by S into S minus के हुन्छ, सी हुन्छ। S minus A S minus B by S into S minus कति हुन्छ, सी हुन्छ। S minus A S minus B S minus C होइन। यहाँ ए छ भने बिसी आएको छ, बी छ भने एसी आएको छ, सी छ भने एबी आएको छ, सबै कुरा ठ्याक्कै मिलेको छ। अब हामीलाई प्रुभ गर्नु छ माथि एस बाई, यो फेरि सबै प्रोडक्टमा छ, हेर्नुहोस् त सबै प्रोडक्टमा छ, केही टर्महरू यसका मतलब काटिन्छ, प्रोडक्टमा छ र यो आउने भनेको केही न केही काटिन्छ। जस्तै अब यहाँ एस माइनस ए छ, हेर्नुहोस् त यहाँ एस माइनस ए छ, अब माथि एस माइनस ए खोज्नुहोस्, क्यान्सल गर्नुहोस्। एस माइनस बी छ, कतै एस माइनस बी पनि होला, क्यान्सल गर्नुहोस्। ल यो एस माइनस बीलाई क्यान्सल गरेँ। यहाँ एस माइनस सी छ, एस माइनस सीलाई क्यान्सल गर्नुहोस्, कहाँ छ, यहाँ एस माइनस सी छ। ल हेर्नुहोस् त सबैमा क्यान्सल भयो, S minus A S minus A S minus, किनभने माथि सबै दुई दुईवटा थियो, एउटा एउटा क्यान्सल भयो। अब बाँकी रहेका के त, एउटा एस माइनस ए बाँकी छ, पहिलो कुरा एस माइनस ए बाँकी छ यहाँबाट, अर्को कति बाँकी छ एस माइनस सी बाँकी, के अरे एस माइनस बी बाँकी छ लास्टकोबाट हैन। अर्को यहाँको के बाँकी त एस माइनस एउटा सी बाँकी छ र सबैका मुनि हैन एस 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 तीनवटा एस छ, S into S into S। अब के गर्ने त यसैलाई सेपरेट त गर्ने हो, यसैलाई के गर्ने सेपरेट गरिदिनुहोस्। अब यो भनेको S minus A by S हैन into S minus B by S into S minus C by S, simple हैन। यो तरिकाले यस्ता खालका हाफ एङ्गलका छ भने सोच्नु पर्दैन, गर्नुहोस्, फर्मुला एप्लाई गर्नुहोस्, त्यसपछि क्यालकुलेसनमा के गर्न सकिन्छ, के क्यान्सल हुन्छ, के कमन तान्न सकिन्छ गर्दै जानुहोस्। लास्टमा के रिजल्ट छ त्यो रिजल्ट आफै आउँछ, या त्यो रिजल्ट ल्याउनको लागि कसरी त्यो टर्महरूलाई चलाउनु पर्छ, कसरी मिलाउनु पर्छ, त्यो कुरालाई हेर्दै गर्दै जानु होला, पक्कै पनि मिल्छ र त्यहाँ दिएका जे प्रुभ गर्न भनेका छ त्यो प्रुभ पनि हुन्छ, ठिक छ। यसरी यो तरिकाले यस्ता टाइपकोलाई इजिली गर्न सकिन्छ र गर्नु होला है। नेक्स्ट, अब अर्को छ यो एबिसी टाइपको छ है, ए को पावर 4, बी को पावर 4, सी को पावर 4 हैन, यस्ता खालका 2c square a square b a square plus b square छ हैन, यो प्रोडक्टमा छ दुईवटा। Prove that C equals to 45 degree हुन्छ या 135 डिग्री हुन्छ। ओके, 45 135 आउने कुरा पछि कुरा हो, हामीले के प्रुभ गर्नुहुन्छ सी इक्वल्स टु। र यस्तो एङ्गलको र यस्तो एबिसी को रिलेसन सबभन्दा पहिलो कुरा कहाँ छ भनेर बुझ्नुपर्छ हामीले, कोसाइन फर्मुलामा छ हैन। कोसाइन फर्मुलामा के छ, जस्तै यहाँ कस सी कै कुरा गर्ने हो भने कस सी इक्वल्स टु के हुन्छ फर्मुला त a square plus b square minus c square by 2ab हुन्छ हैन। अब यो कस सी इक्वल्स टु हैन यति हुन्छ भनेपछि यहाँ एबिसी छ हैन, यहाँ के छ सबै एबिसीमा रिलेसन छ, पावर जे जति होस् मतलब छैन हैन, एबिसीमा रिलेसन छ भन्ने कुरा हामीलाई थाहा छ। अब यहाँ भएको टर्महरूलाई हैन यो फर्ममा हामीले चेन्ज गर्ने कुरा बुझ्नुभयो, यहाँ भएका जुन यो टर्महरू एक्सप्रेसन गिभन छ यसलाई के गर्ने त यो फर्ममा हामीले चेन्ज गर्ने, यो फर्ममा चेन्ज गर्ने र केही न केही इक्वल्स टु भेल्यु आउँछ र अब यसका ठाउँमा कस सी लेख्न सकिन्छ र त्यसपछि गर्दै जानुहोस् आफै 45 हुन्छ कि 135 हुन्छ के हुन्छ त्यो आफै आउँछ रिजल्ट। तर यो एक्सप्रेसनलाई यो फर्ममा पहिले चेन्ज गरौँ, ठिक छ। त्यसको लागि अब सोलुसनमा हेर्नुहोस् त हामीलाई के गिभन छ, ए का पावर 4 बी, यो पावर 4 देखेर डराउनु पर्दैन, प्रोसेस फलो गर्नुहोस्। 2c square a square plus के अरे बी स्क्वायर छ, ओके। त्यसपछि यो भनेको ए का पावर 4 प्लस बी का पावर 4 प्लस सी का पावर 4, यता मल्टिप्लाई गर्नुहोस्, 2c स्क्वायरले मल्टिप्लाई गर्नुहोस्, 2c square a square, अर्कोमा गर्नुहोस् 2b square र के हुन्छ सी स्क्वायर हुन्छ। अब एउटा कुरा हामीले के बुझ्नुपर्छ हैन, हामीलाई ए यहाँ के छ ए को a square plus b square minus c square छ बाई 2abc छ भनेको ए स्क्वायर बी स्क्वायर चाहिँ प्लसमा सी स्क्वायर माइनसमा छ हैन। यहाँबाट एउटा काम हामीले के गर्ने भन्दाखेरि नि पावर 4 छ भने नि यसलाई होल स्क्वायरको फर्ममा चेन्ज गर्नेतिर जानुहोस्, होल स्क्वायरको फर्ममा चेन्ज गर्नेतिर जानुहोस्। अब कसरी भन्दाखेरि जस्तै के गर्न सकिन्छ, जस्तै ए का पावर स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, बी स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, मजाले लेख्न सकिन्छ हैन, लेख्न सकिन्छ हैन। किनभने हामीले होल स्क्वायरमा यहाँ भित्र के चाहिन्छ, एमा स्क्वायर बीमा स्क्वायर, पावर 4 को हामीलाई आवश्यकता छैन, त्यही भएर अलिकति हामीले चेन्ज गर्न खोजेको, ठिक छ। ए स्क्वायरको होल स्क्वायर बी स्क्वायरको होल स्क्वायर, अब यो दुईटाको होल स्क्वायर छ, अब योसँग त यस्तो टर्म पनि आउँछ नि त, योसँग के टर्म आउँछ त 2a square b square आउँछ, फिक्स छ यो कुरा हैन। यदि ए मैले यदि के गर्न खोजेँ खासमा मैले ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर गर्दाखेरि के भेट्छ त, ए स्क्वायरको स्क्वायर बी स्क्वायरको whole square plus 2a square b square, ठिक छ, यहाँसम्म ठिक छ हैन, यहाँसम्म हामीलाई केही समस्या छैन, ठिक छ, ओके। त्यसपछिको कुरा हेर्नुहोस्, अब यतिले मात्रै हामीले भएन, अब यो पछि के दिएका छ, या यसलाई यसो गरौँ न, यसलाई हामीले ब्रेक नगर्दा पनि चल्छ, यसलाई ब्रेक नगरौँ, ब्रेक गर्दा अलि कन्फ्युजन बनाउँछ कि, जस्तै यसलाई 2c square a square plus b स्क्वायरकै फर्ममा राख्नुहोस्, ओके। त्यसपछि हेर्नुहोस्, अब मैले के गरेँ, सी को पावर 4 लाई सी स्क्वायरको होल स्क्वायर गरेँ, यो टर्मलाई यतातिर तान्नुहोस्, माइनस के हुन्छ 2c square a square plus के हुन्छ बी स्क्वायर भयो हैन, र इक्वल्स टु कति हुन्छ त, इक्वल्स टु यसलाई हटाइदिउँ, इक्वल्स टु कति हुन्छ 0। तर हामीले यो 2a square b square हेर्नुहोस् है, हामीले यो टर्म आफैले थपेका छौँ। हामीले के गरेका छौँ, यो टर्म हामीले यो यहीँ कहीँ पनि गिभन छैन, 2a square b square plus गरेका छौँ। कि त यहाँ माइनस गर्नुहोस् लेफ्ट साइडमा या राइट साइडमा पनि सेम टर्म के गर्ने, एड गर्ने, ठिक छ। दुईतिर के गर्ने, 2a square b square add गर्ने, कि त लेफ्टमा लेख्दा माइनसमा गर्नुपर्छ कि त राइटमा सिधै प्लसमा गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँदेखि लिएर कहाँदेखि भनेपछि यहाँदेखि लिएर यहाँसम्मको मैले कुरा गरेँ है। यसलाई के लेख्न मिल्छ त, ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायरको फर्ममा लेख्न मिल्छ, पक्कै मिल्छ है। त्यसपछि कति छ हाम्रो, सी स्क्वायरको whole square minus 2c square a square 2c square अनि a square plus b square छ, अनि राइट साइडमा 2a square and b square. Okay, ठिक छ। अब एउटा कुरा भन्नुहोस् होइन, यदि मैले है यो ए स्क्वायर बी स्क्वायरलाई एक्स सपोज गरेँ भने यो एक्सको स्क्वायर भन्न पाइन्छ, र यो सी स्क्वायरलाई यदि मैले वाइ भने भने वाइ स्क्वायर भन्न पाइन्छ, अनि माइनस 2 यो वाइ र यो एक्स लेख्न पाइन्छ यसलाई यसरी। यदि मैले है यो भित्रकोले म कुरा यो ए स्क्वायर प्लस बी स्क्वायरलाई मैले यदि एक्स माने भने यसको ठाउँमा एक्स र माथिको स्क्वायर, सी स्क्वायरलाई मैले why suppose गरेको, सी स्क्वायरलाई के सपोज गरेको वाइ, त्यसो भए सी स्क्वायरको ठाउँमा वाइ र यसको स्क्वायर अनि माइनस 2 why x या 2 एक्स why जेसुकै भन्नुहोस्। यो भनेको x square plus y square minus 2 x y या 2 वाइ एक्सको फर्ममा छ कि छैन? यदि यो फर्ममा छ भन्ने यसलाई यस्तो लेख्न पाइन्छ, a square plus b square minus c स्क्वायरको whole square लेख्न पाइन्छ। किनभने यदि यस्तो खालको छ भने x square y square minus 2 y x छ भने यसलाई यस्तो लेख्न सकिन्छ नि, एक्स माइनस वाईको होल स्क्वायर त लेख्न सकिन्छ यो एक्सप्रेसनलाई, यदि यसलाई एक्स यसलाई वाइ लिने हो भने। त्यस्तै गरेर यो भनेको एक्स हो र यो सी भनेको वाइ हो, अनि माइनस 2 अनि सी स्क्वायर अनि यो टर्म इन्टु यो टर्म छ भनेको ठ्याक्कै यो 2ab वाला फर्म या 2xy वाला फर्ममा छ। त्यसो भए यसलाई के गर्न सकिन्छ त, a square plus b square minus c स्क्वायरको whole square लेख्न सकिन्छ र राइट साइडको जुन हाम्रो टर्म छ 2a square b square लेख्न सकिन्छ। यहाँसम्ममा कुनै कन्फ्युजन नहोला सायद, ठिक छ। अब यो पछि मैले के गरेँ, यहाँ a square plus b square minus c square, ठिक छ, एन्ड यसको होल स्क्वायर अहिलेको लागि होस्। र त्यसपछि मैले के गरेँ, यता यो 2a square b square equals to 1, फेरि झुक्किएर यता 0 चाहिँ नबनाइदिने है फेरि, किनभने यताबाट आयो डिभाइडमा आएको छ, प्लस र माइनसमा एकतिरबाट अर्कोतिर सबै टर्म गयो भने त्यतिखेर चाहिँ केही छैन भने 0 बाँकी रहन्छ। यदि प्रडक्ट या रेसियोमा कुनै टर्मलाई सबैले एकैचोटि सार्ने हो भने केही बाँकी रहँदैन भने 1 चाहिँ हुन्छ प्रडक्टमा होइन, किनभने यो टर्म इन्टु 1 त छ यहाँ, त्यही भएर यसरी लेख्नु होला। त्यसपछि अलिकति यसमा मैले के गरेँ अब है, अब यसलाई मैले यस्तो गर्न खोजेको है, के गर्न खोजेको खासमा, अब a square plus b square minus c स्क्वायरको whole square नै होस्, यतापट्टि मैले 4a square b square equals to 1/2 गरेँ। अब यो के गरेको त खासमा यस्तो गरेको छौँ हामीले, के गरेको छौँ भन्दाखेरि यता पनि 2ले के अरे तल डिभाइड गर्ने भनेको तल मल्टिप्लाई गर्ने, यता पनि 2ले तल मल्टिप्लाई गर्ने या dividing both side by 2, दुईतिर 2ले डिभाइड गर्ने, यता 2 इन्टु 2 4 बन्छ, अर्कोतिर 2 छ, गर्न पाइन्छ मजाले होइन। ओके, त्यसपछि अब यसलाई यस्तो लेख्न पाइन्छ, a square plus b square minus c square by 2ab को होल स्क्वायर लेख्न पाइन्छ इक्वल्स टु 1/2 लेख्न पाइयो कि पाइएन भन्नुहोस् त मलाई, लेख्न पाइन्छ, किनभने यसको होल स्क्वायर छ बाहिर छ, यहाँ कति थियो 4 a square b square, अब यसलाई होल स्क्वायर लानु पऱ्यो भने 4लाई 2 लेख्ने, ए स्क्वायरको ए आयो बी स्क्वायरको बी आयो र बाहिर स्क्वायर छ, लेख्न पाइन्छ। अब हेर्नुहोस् त है, यो के का फर्मुला थियो, कस सी को। के छ फर्मुलामा, a square plus b square minus c square by 2ab। यहाँ कति छ, a square b square minus c square by कति छ, 2ab छ। यसको यो भित्रको जुन यो टर्म छ, यो रेसियो छ, यसका ठाउँमा के लेख्न पाइन्छ, कस सी। बाहिर स्क्वायर छ भने के आउँछ, कसमा स्क्वायर इक्वल्स टु कति आउँछ त, 1/2 भनेको यसको ठाउँमा आयो कस सी, स्क्वायर छ भने कसमा स्क्वायर गयो, अर्कोतिर 1/2। अब यसलाई लेख्न पाइन्छ, cos square c equals to 1/2।
अब यहाँबाट cos C equals to plus minus 1 by root 2, taking positive sign cos C equals to के लेख्न पाइन्छ 1 by root 2 र cos C equals to 1 by root 2 कतिमा हुन्छ त cos 45 डिग्रीमा हुन्छ र यहाँबाट C equals to के आयो त 40, सरी यो के आयो त 45 डिग्री, ठिक छ। एउटा यो चाहिँ आयो। अर्को टेकिङ नेगेटिभ लिँदाखेरि, टेकिङ नेगेटिभ साइन लिँदाखेरि, टेकिङ नेगेटिभ लिँदाखेरि के आउँछ हाम्रो cos C equals to minus 1 by root 2 र cos C equals to minus 1 by root 2 कतिमा हुन्छ त 135 मा cos 135 degree र C equals to कति हुन्छ 135 डिग्री। अब टेबलै थाहा छैन भने त अब टेबल त थाहा हुनु पर्यो, या पाई माइनस 45 डिग्रीलाई घटाइदिने आइहाल्छ 135, किनभने सेकेन्ड क्वाड्रेन्टमा cos negative हुन्छ, हामीलाई 35 डिग्री एङ्गल 135 भनेका छ, ठ्याक्कै यो एङ्गल पनि आउँछ। यसरी यो तरिकाले यस्ता खालकाले गर्न सकिन्छ, केही छैन है। यस्ता खालका हेर्नुहोस् है, यो टाइपको क्वेसन यस्तो एबिसीमा एक्सप्रेसन छ, सी इक्वल्स टु प्रुभ गर्नु छ यति एङ्गल, केही छैन, यसलाई cos C को फर्मुलाको फर्ममा चेन्ज गर्ने सिधा कुरा हो। यसलाई यसरी बुझ्ने यसरी हो, यसलाई के गर्ने cos C को फर्मुलाको फर्ममा चेन्ज गर्ने, क्लियर छ। त्यसपछि अर्को एउटा छ हेर्नुहोस् 4 नम्बरवाला, के अरे 4 नम्बर होइन, यो 14 नम्बरवाला, ठिक छ। If 1 by a plus c plus 1 by b plus c 3 by ABC, यहाँ पनि एबिसीमा एक्सप्रेसन छ र c equals to 60 degree छ। यहाँ पनि के गर्ने, यसलाई सबैलाई एलसिएम गर्ने, क्रस मल्टिप्लाई गर्ने र cos C को फर्मुलाको फर्ममा चेन्ज गर्ने, गर्ने कामै यही हो होइन। जस्तो हुन्छ नि एक्जामको बेलामा यो पनि प्र्याक्टिस त्यो पनि प्र्याक्टिस होइन, सबै प्र्याक्टिस चाहिँ गर्नु पर्दैन, कुन टाइपकोमा चाहिँ गर्ने के त्यो चाहिँ थाहा हुनुपर्छ र त्यो यो कुरा भनेको प्र्याक्टिसबाट आउँछ र कम्पेरिजनबाट आउँछ। जस्तै प्र्याक्टिस गर्दाखेरि यस्तो टाइपको क्वेसनहरू 3 4 5 वटा कतिवटा छ बुकमा, सबैलाई गर्नुहोस् र सबैलाई कम्पेयर गर्नुहोस् आखिर के सिमिलरिटी छ त्यसमा, यस्तो खालकोमा के चाहिँ गर्नुपर्छ, त्यति कुरा बुझेपछि त्यो पटक पटक चाहिँ सबैले प्र्याक्टिस गर्नु पर्दैन, क्वेसन हेर्ने बित्तिकै बुझ्न सकिन्छ, भन्न सकिन्छ कि यो काम चाहिँ गर्नुपर्छ। त्यसपछि गर्दै जानुहोस्, कहिले काहीँ क्यालकुलेसन बिग्रिनु भनेको माइनर कुरा हो होइन, सधैँ क्यालकुलेसन जति बेला पनि क्यालकुलेसन बिग्रिँदैन, कहिले क्यालकुलेसन बिग्रेर नमिल्ला त बेग्लै कुरा छ, तर प्रोसेस त कम्तीमा थाहा हुन्छ नि यसरी गर्नुपर्छ भनेर, ठिक छ। अब सोलुसनको कुरा छ, 1 by a plus c plus 1 by b plus c equals to 3 by a plus b plus c छ हैन। 1 by a plus c plus 1 by b plus c equals to 3 by a plus b plus c छ। अब यिनीहरूलाई एलसिएम गर्नुहोस्। एलसिएम गर्दा यता आउँछ b plus c, अर्कोतिर जान्छ a plus c, र यता आयो a plus c into b plus c equals to 3 by a plus b plus c। केमा लाने त्यसलाई पनि cos c को फर्मुलाको फर्ममा लाने र cos c मा के के चाहिन्छ त्यो सबै कुरा यहाँबाट आउँछ हैन। cos c मा के हुन्छ, अघि भर्खर गरेको cos c equals to a square plus b square minus c square by 2ab, ठ्याक्कै यो फर्ममा यसलाई चेन्ज गर्ने हो। अब यिनीहरूलाई एड गर्दाखेरि यो BA, यो a plus b अनि c plus c कति हुन्छ 2c, add गरेको र क्रस मल्टिप्लाई गरिदिनुहोस्। यता के आउँछ a plus b plus c ले यता मल्टिप्लाई हुन्छ अर्कोतिर, 3 को 3 छ, यो a plus c र b plus c के के आयो त a plus c into b plus c, ठिक छ। यसरी गर्ने। अब के गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, सिम्पल छ। a ले मल्टिप्लाई गर्नुहोस् a मा के भन्छ a square भन्छ, a ले गर्नुहोस् b मा के आउँछ त ab आउँछ, a ले गर्नुहोस् c मा आउँछ CA। त्यसपछि अब b को पालो, b ले a मा गर्दाखेरि ab आउँछ, b ले b मा गर्दाखेरि प्लस b square आउँछ, ठिक छ। b ले c मा गर्दाखेरि प्लस BC आउँछ। अब 2c ले गर्नुहोस्, प्लस 2c ले गर्दाखेरि 2CA भयो हैन, 2c ले a मा गर्दाखेरि 2CA भयो। अब के अरे यो b मा गर्दाखेरि के हुन्छ 2BC हुन्छ हैन, र 2c ले c मा गर्दाखेरि 2C square हुन्छ। भनेको लेफ्ट साइडमा यति कुरा आउँछ। अब यता मल्टिप्लाई गर्नुहोस्, a ले b मा गर्नुहोस्, AB हुन्छ, तर थ्रीले पनि मल्टिप्लाई हुन्छ सबैमा, भनेको कति आयो त 3AB। त्यसपछि a ले c मा गर्नुहोस्, के हुन्छ 3CA भयो। त्यसपछि प्लस अब a ले a b र c मा भयो, अब c ले b र c मा गर्नुहोस्, विथ 3 ले पनि हुन्छ हैन, c ले b मा गर्दाखेरि 3BC, 3 ले त सबै मल्टिप्लाई हुन्छ, ठिक छ, 3BC। अब 3C into C भनेको 3C square. ल क्लियर छ कुरा। अब आउनुहोस्, केही क्यान्सल होइन हामीसँग, हेर्नुहोस् है, हामीलाई यहाँ चाहिने भनेको के त 2AB मात्रै हो नि त। AB यो प्रोडक्टमा जुन छ ABBC AC प्रोडक्टमा चाहिने भनेको हामीले AB हो भनेपछि बाँकी सबै क्यान्सल हुन्छ। अब हेर्नुहोस्, जस्तै हामीलाई सिए को काम छैन, एउटा सिए यहाँ छ, 2 सिए यहाँ छ र 3 सिए कहाँ छ, 3 सिए यहाँ छ। क्यान्सल गर्न पाइन्छ, CA plus 2 CA 3 CA, अर्कोतिर पनि छ 3 सिए। यो भयो क्यान्सल। हामीलाई चाहिने भनेको के त एबी वाला मात्रै हो, बाँकी आयो एबी, एबी अहिले यहाँ पनि छ। अब आयो बिसी को पालो, हेर्नुहोस् त यो बिसी एउटा यहाँ छ, 2 बिसी यहाँ छ, BC plus 2 BC 3 BC, अर्कोतिर 3 बिसी हेर्नुहोस् त छ कि छैन, प्लसमा सेम छ, क्यान्सल, यो बिसी यो बिसी क्यान्सल, क्यान्सल गर्न पाइन्छ होइन। यहाँसम्म कुरा क्लियर छ। अब क्यान्सल हुँदैन होला कुनै, ठ्याक्कै पुरो भनेको टर्मै सकिँदैन, अलिकति प्लस र माइनस भएर कम र बेसी भएर त पक्कै पनि आउँछ। अब हामीलाई ए स्क्वायर चाहिएको छ, यहाँ ए स्क्वायर छ, अर्को के चाहिएको छ बी स्क्वायर। र बी स्क्वायर खोज्नुहोस् त कहाँ छ, यहाँ छ बी स्क्वायर, यहाँबाट आयो के त बी स्क्वायर आयो, ठिक छ। यो टर्म गइसक्यो, यो टर्म गइसक्यो होइन। अब त्यसपछि हामीलाई के चाहिन्छ माइनस सी स्क्वायर। अब सी स्क्वायर हेर्नुहोस् त कहाँ कहाँ छ, C square, C square, 2 C square यहाँ छ, 3 सी स्क्वायर छ, यता 2 सी स्क्वायर अर्कोतिर 3 सी स्क्वायर है। यसलाई हेर्नुहोस्, यो 2 सी स्क्वायर, यो 3 सी स्क्वायर, यतापट्टि ल्यायो भने के हुन्छ माइनस 3 सी स्क्वायर, बाँकी के रहने भनेको माइनस सी स्क्वायर छ, ठिक छ। अब त्यसपछि अब एबी एबी मात्रै हेर्नुहोस् त, यहाँ एबी प्लस एबी होइन, एबी प्लस एबी भयो, कति भयो एबी प्लस एबी कति 2 एबी, अर्कोतिर के छ 3 एबी छ, अर्कोतिर पठाइदिनुहोस्, यो 3 एबी कहाँ छ यहाँ बाँकी रहेको, बाँकी त सबै क्यान्सलै भयो र 3 यता आइसकेका छन्। यो एबी प्लस एबी अर्कोतिर के हुन्छ माइनस 2 एबी, क्लियर छ। अब हेर्नुहोस् अलिअलि मिल्न थालेको छ, A square plus B square minus C square equals to कति त यो एबी। अब यो एबी त भयो होइन, अब यसलाई के गर्नुहोस् A square plus B square minus C square by AB equals to 1 छ। हाम्रो रिक्वायरमेन्ट के छ A square B square minus C square, A square B square minus C square by 2 AB। यहाँ एबी मात्रै छ, 2 को कमी छ, दुईतिर 2 ले के गर्ने रे, दुईतिर के गर्ने 2 ले, यता पनि 2 ले डिभाइड गरिदिने, यता पनि 2 ले डिभाइड गर्ने, dividing both side by 2 गर्ने बित्तिकै कस्तो खालको टर्म बन्छ हेर्नुहोस् त। अब यहाँ यो भयो 2 ले डिभाइड गर्ने बित्तिकै यसलाई के लेख्न पाइन्छ cos c equals to 1 by 2 लेख्न पाइन्छ। हेर्नुहोस् त cos c equals to 1 by 2 लेख्न पाइन्छ हैन। यो ठ्याक्कै cos c को फर्मुलाको फर्ममा गयो, त्यहाँ माथि फर्मुला हेर्न सकिन्छ। त्यसपछि यो cos c equals to 1 by 2 cosमा कति डिग्रीमा हुन्छ 60 डिग्रीमा। यहाँबाट के कन्क्लुड गर्न सकिन्छ c equals to 60 degree. यही त हामीलाई प्रुभ गर्न भनेका थियो हैन, यही छ हाम्रो, हामीले प्रुभ गर्नुपर्ने कुरा यही छ, ठिक छ। यसरी हामीले यस्ता खालका एबिसीमा जुन एक्सप्रेसन छ यहाँ सी इक्वल्स टु प्रुभ गर्ने भनेका छ कि ए इक्वल्स टु छ कि बी इक्वल्स टु छ, ठ्याक्कै त्यसको फर्मुलाको कोसाइन फर्मुलाको फर्ममा चेन्ज गरिदिने, बाँकी काम आफै भएर आउँछ है। ल नेक्स्ट एउटा छ अर्को 2 cos A equals to sin B is to sin C। त्यसो भए ट्रायङ्गल के हुन्छ आइसोसेलेस हुन्छ। अब आइसोसेलेस ट्रायङ्गल भनेको के त, आइसोसेलेस ट्रायङ्गलमा के हुन्छ जस्तै यो साइड के अरे दुईवटा साइड इक्वल हुन्छ। अब दुईवटा साइड इक्वल छ यिनीहरूको करस्पोन्डिङ एङ्गल पनि के हुन्छ इक्वल हुन्छ, यही हो कि त दुईवटा साइड इक्वल भयो भने हामी भन्न सक्छौँ र यसको प्रोपर्टी हो यसका दुईवटा करस्पोन्डिङ साइड पनि इक्वल हुन्छ। ओके ठिक छ। त्यसो भए अब सोलुसनमा यो एक्सप्रेसनलाई हामीले यहाँ लेखौँ है। यो एक्सप्रेसनलाई यहाँ लेख्दाखेरि 2 cos A equals to sin B is to कति छ sin C छ। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि 2 cos A equals to यो sin B by sin C का फर्ममा लेख्न सकिन्छ। एउटा काम यो गर्न सकिन्छ, क्रस मल्टिप्लाई गरिदिनुहोस् हैन, क्रस मल्टिप्लाई गरिदिनुहोस्। या यसैमा के गर्न सकिन्छ एउटा काम हैन, या क्रस मल्टिप्लाई गरेर यो cos B लाई ए प्लस C मा चेन्ज गर्न सकिन्छ, या यस्तो पनि गर्न सकिन्छ 2 को 2 भयो, यसको फर्मुला के हुन्छ यो cos A का formula b square plus c square minus a square by कति हुन्छ 2bc पनि हुन्छ हैन। र sin 2b का फर्मुला, एउटा फर्मुला याद छ नि त्यो sin रुलको, a by sin a equals to b by sin b equals to c by sin c equals to 2r वाला याद छ फर्मुला। यसरी हेर्दाखेरि sin a equals to कति हुन्छ a by 2r, sin c equals to के हुन्छ c by 2r हुन्छ। ओके यो 2 ले यो 2 क्यान्सल भनेको b square plus c square minus a square by bc equals to 2r ले 2r काट्यो a by C छ। ठिक छ। अब हामीले यसमा के गर्ने भन्दाखेरि अर्को कुरा यो सीले सी पनि काट्यो होइन, यो सीले यो सी पनि काट्यो, हो कि होइन? त्यसपछि हेर्नुहोस् त अब यहाँ बी बाँकी, बीले त मल्टिप्लाई गर्नुहोस्, यो b square plus c square minus a square, ठिक छ। B square plus c square minus a square, या यसो गर्न सकिन्छ, एबीलाई यता तानेपछि यो ए बाई टू are, ओहो यहाँ बी हुन्छ, त्यही भएर त अल्टर भइराखेको छ, किन यस्तो भन्दाखेरि यहाँ बी हुन्छ, ठिक छ। यो यसलाई बी बनाइदिनुहोस्, यो बी हुन्छ है, यो बी, यो बी छ होइन, ओके अब ठिक छ। इक्वल्स टु हेर्नुहोस् त बीले बीमा मल्टिप्लाई गर्नुहोस् के हुन्छ, बी स्क्वायर हुन्छ। यो सी र सी क्यान्सल, बी उता गर्ने बी स्क्वायर, अब बी स्क्वायर बी स्क्वायर काटिन्छ। अब सी स्क्वायर इक्वल्स टु कति त ए स्क्वायर। अब यहाँबाट सी इक्वल्स टु ए भन्न पाइन्छ। अब सी इक्वल्स टु ए भने के त, ए र सी दुईवटा साइड हो होइन, ए र सी दुईवटा साइड हो, एउटा साइड यो ए हो भने यो सी हो, ठिक छ। यो ट्रायङ्गल एबिसी यस्तो खालको फर्ममा छ होइन, भनेको ट्रायङ्गलको दुईवटा साइड इक्वल आयो भने हामीले के भन्न सक्छौँ, ट्रायङ्गल के हुन्छ isosceles, this shows that triangle is isosceles, conclusion दिन सकिन्छ। या यसैलाई अर्को पनि तरिकाबाट गर्न सकिन्छ है। अब यसैलाई अब अर्को तरिकाबाट यदि गर्न मन लाग्छ भने टु कस ए अनि यसलाई साइन सी इक्वल्स टु यो साइन बी हुन्छ होइन। र यो साइन बीलाई चाहिँ के गर्न सकिन्छ भने साइन ए प्लस सीको फर्ममा एक्सप्रेस गर्न सकिन्छ। यो कस ए साइन सी र यसलाई साइन ए साइन बी यसरी ब्रेक गर्ने, ए प्लस सी यो साइन अब A plus sine A plus बीको formula छ नि, त्यसमा ब्रेक गर्ने sine A cos C plus cos A यो साइन सी। अब यता cos A sine C cos A sine C cancel भयो, के हुन्छ यो cos A sine C equals to sine A cos C लेख्न सकिन्छ। यो टर्मलाई उता पठाइदियो भने के हुन्छ, sine A cos C minus cos A sine C गर्न सकिन्छ इक्वल्स टु यो जिरो। र यो भनेको sine A minus C equals to zero हो खासमा होइन, यो भनेको A minus C equals to zero भयो। अब ए माइनस सी जिरो, अब ट्रायङ्गल यो ट्रायङ्गलमा दुईवटा ट्रायङ्गल एङ्गललाई माइनस गर्दाखेरि अब त्यो एङ्गल पक्कै पनि एक्युट हुन्छ भने A minus C equals to के लेख्न पाइन्छ जिरो। र यहाँबाट के आउँछ ए इक्वल्स टु सी, भनेको दुईवटा एङ्गल यदि इक्वल छ भने दुईवटा साइड पनि यसका इक्वल हुन्छ। यहाँबाट पनि कन्क्लुड गर्न सकिन्छ ट्रायङ्गल आइसोसेलेस हुन्छ। अब यताबाट गर्ने कि यताबाट गर्ने, जुन सजिलो लाग्छ त्यहीँ गर्नु होला है। Next, prove that A square B square C square are in AP, sin A is to sin C equals to sin A minus B is to sin B minus C। यहाँबाट हामीले प्रुभ गर्ने यो रिलेसन गिभन छ अनि यो A square B square C square AP मा हुन्छ भनेर प्रुभ गर्ने। पहिलो कुरा त होइन, अब ए स्क्वायर बी स्क्वायर होइन, यो A square B square C square AP मा छ भने के हुन्छ रिलेसन त एउटै रिलेसन छ, B square minus C square equals to होइन, यो B square minus A square equals to C square minus के लेख्न सकिन्छ, C square minus B square लेख्न सकिन्छ। या यसैलाई 2b square equals to A square plus C square र B square equals to A square plus C square by 2 गर्न सकिन्छ। यो अर्थमेटिक मिनका पनि फर्मुला त्यो पनि थाहा होला होइन। या यो रिलेसन निकालिदिने या यस्तो खालको रिलेसन निकालिदिनुहोस्, त्यहाँ यहाँबाट कन्क्लुड गर्न सकिन्छ कि यो भनेको कमन डिफरेन्स इक्वल हुन्छ भन्नु खोजेको है। यहाँबाट कन्क्लुड गर्न सकिन्छ यो केमा छ, एपीमा छ, अर्थमेटिक प्रोग्रेसनमा छ। ओके, सोलुसनको लागि हेर्नुहोस् त, सोलुसनमा के छ, यो sine A is to sine C equals to sine A minus B is to sine के छ, बी माइनस सी छ। ओके ठिक छ, यसलाई यस्तो लेख्न सकिन्छ, sine A by sine C equals to sine A minus B by sine B minus C गर्न सकिन्छ। अब यो साइन ए छ, यो ए को ठाउँमा के लेख्न सकिन्छ, बी प्लस सी। अब यो कहाँबाट आयो त, यो भनेको ट्रायङ्गलमा ट्रायङ्गलको अब A plus B plus C equals to pi हुन्छ, यहाँबाट आउँछ। यहाँबाट अब ए इक्वल्स टु के लेख्न सकिन्छ भन्दाखेरि pi minus B plus C लेख्न सकिन्छ। यसलाई यो साइनमा राखेपछि साइन बी प्लस सीमा जान्छ होइन। त्यसपछि त्यस्तै गरेर यो सी छ भने यो साइन के हुन्छ, यो ए प्लस बी हुन्छ। यतातिर sine A minus B by यो साइन के हुन्छ, B minus C. Cross multiply गरिदिनुहोस्, यो भनेको साइन बी प्लस सी, यो sine B minus C equals to, अब यसलाई मल्टिप्लाई गर्नुहोस्, यो sine A plus B into sine A minus कति हुन्छ? बी हुन्छ। क्लियर छ। अब यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि हामीले सेकेन्ड पार्ट बनाउँदाखेरि यो प्रोपर्टिज अफ ट्रायङ्गलको सेकेन्ड पार्ट बनाउँदाखेरि sine B plus into sine B minus A छ भने यसलाई लेख्न सकिन्छ sine square B minus sine square C लेख्न सकिन्छ। र अर्को पार्टमा sine A plus B into sine A minus B भनेको यो भनेको साइन स्क्वायर ए माइनस यो के हुन्छ? साइन स्क्वायर बी हुन्छ। अब सबैलाई के गर्नुहोस्, अब यो sine A sine B sine सीलाई सबैलाई चेन्ज गर्नुहोस्। केमा चेन्ज गर्ने त? ए बाई टु are वालामा चेन्ज गर्नुहोस्। अब साइन ए भनेको A by two R, sine B भनेको बी बाई टु are र साइन सी भनेको सी बाई टु आरमा चेन्ज गरिदिने। अब बीको ठाउँमा बी बाई टु are भनेको यो भनेको B square by four R square, sine C भनेको C square by four R square, अब ए स्क्वायर भनेको A square by four R square minus B square भनेको B square by four R square. अब यहाँबाट के हुन्छ, सबैमा फोर are square छ, डिनोमिनेटरमा सबैलाई क्यान्सल गर्नुहोस्। B square minus C square equals to A square minus B square. हेर्नुहोस् त यहाँ भएकै रिलेसन आएको छ कि छैन? B square minus C square equals to C square minus A square minus B square होइन, अलिकति यसलाई उल्टो बनाइदिए पनि हुन्छ है। यसलाई C square minus B square equals to B square minus A square. ल अब ठ्याक्कै यहाँ भएकै मिल होइन र, B square minus A square यहाँ लेफ्टमा छ, यहाँ राइटमा छ, अर्कोतिर C square B square C square minus B square ठ्याक्कै मिलेको छ होइन। के गरेका छैन, माइनस कमन तानेर क्यान्सल गरिदिनुहोस् या दुईतिर माइनस साइनले मल्टिप्लाई गर्नुहोस्, ठ्याक्कै के हुन्छ यो अगाडिको पछाडि पछाडिको अगाडि सर्छ होइन, त्यति हो। यति भएपछि हामीले के भन्न पाइन्छ त, this shows that A square B square यहाँबाट कन्क्लुड गर्न सकिन्छ। कन्क्लुजन लेख्नु पर्यो भने लेख्न सकिन्छ, this shows that A square B square C square are in AP। यो कन्क्लुड गर्न सकिन्छ यसरी है, यसरी कन्क्लुड गर्न सकिन्छ। र यो प्रुभ भयो अलमोस्ट, के अरे अलमोस्ट होइन, प्रुभ भइ नै सक्यो अलमोस्ट भनेको अब यसमा कामै छैन होइन। यहाँबाट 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 यो सबैलाई साइड गरिदिने, बाँकी यताको सबै सोल्युसन र लास्टको कन्क्लुजन छ है। अब यो पनि सक्यो। अब अर्को नेक्स्ट र लास्ट पनि हो। अब इन एनी ट्रायङ्गल होइन, यो धेरैपल्ट आएको क्वेसन हो, फेरि उसमा यो चाहिँ धेरैपल्ट आइसकेको क्वेसन हो एनबीमा है, ठिक छ। A sine A plus sine B plus sine C equals to S by R, ठिक छ। अब यहाँबाट सोल्युसनमा के छ हामीलाई दिएका, sine A plus sine B plus sine C equals to S by R prove गर्नु छ होइन र, यो एस बाई are prove गर्नु छ। ओके, अब साइन एलाई अघिको जस्तै के गर्न सकिन्छ, ए बाई टु are गर्न सकिन्छ होइन, एबिसीमा चेन्ज गर्ने हो भने साइन रुलबाट होइन, साइन रुल सेकेन्ड साइन रुलबाट। अब यो साइन बी भनेको के हो, बी बाई टु are हो। साइन सी भनेको के हो, सी बाई टु are हो होइन। यो एलसी यो एलएचएस गरेर गर्नु होला, एलएचएस गर्ने, यसलाई लेख्ने, त्यसपछि यो एक्सप्रेसन होइन, त्यसपछि अब यसलाई एलसिएम गर्नु, सबैको डिनोमिनेटर सेम छ। यो भनेको A plus B plus C by कति हुन्छ, टु are हुन्छ। अब A plus B plus C भनेको के हो त, टु एस हो। यो भनेको पेरिमिटर, पेरिमिटर भनेको के हुन्छ ट्रायङ्गलका, two S by two R equals to S by R. अब यसरी गरेपछि होइन, यो यसरी गरेपछि यो हाम्रो प्रोपर्टिज अफ ट्रायङ्गल कम्प्लिट भयो। अब बाँकी रहेका अब क्वेसनहरू छन्, प्र्याक्टिस गर्नु होला, सिक्नको लागि आफै पनि धेरै कुरा गर्नुपर्छ, सबै कुरा अरूको भरमा गरेर होइन अब सिकिँदैन, अब सिक्नको लागि आफ्नो प्र्याक्टिस चाहिन्छ, त्यही भएर गर्नु होला है। र प्रोपर्टिज अफ ट्रायङ्गल यो कम्प्लिट भयो। अब अर्को भिडियो भनेको सोल्युसन अफ ट्रायङ्गलको।